साथीहरु नमस्कार। आज म कोरियन एडभान्स भाषा किताबको सामसिप खुगवा पाठ 39 मुनुवा संस्कृतिको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरी अन्य यस्तै थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। सामसिप खुगवा पाठ 39 मुनुवा संस्कृति। हाङ्गुगुई होइसिक मुनुवा, हाङ्गुगुई कोरियाको होइसिक कम्पनीको पार्टी मुनुवा भनेको संस्कार। हाङ्गुगुई होइसिक मुनुवा कोरियाको कम्पनीको पार्टीको संस्कार। होइसिक भनेको कम्पनीको पार्टी, होइसिक कम्पनीको पार्टी। हाङ्गुगुई होइसिक मुनुवानुन कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ, हाङ्गुगुई होइसिक मुनुवानुन कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ थान्सोङही, थान्सोङही भनेको सामान्यतया, थान्सोङही सामान्यतया 동료들과 함께 सहकर्मी सँगसँगै अथवा सहपाठीहरू सँगसँगै 술과 음식을 즐기는 것을 넘어 रक्सी र खानामा रमाउने भन्दा बढी, 술과 음식을 즐기는 것을 넘어 रक्सी र खानामा रमाउने भन्दा बढी 직장 생활의 연장선상으로 인식되는 특별한 자리입니다. 직장 생활의 कार्यस्थलको जीवनशैलीको 연장선상으로 थप परिचित 인식되는 गराउने 특별한 विशेष 자리입니다 ठाउँ हो। 직장 생활의 कार्यस्थलको जीवनशैलीको 연장선상으로 인식되는 थप परिचित गराउने 특별한 자리입니다 विशेष ठाउँ हो। कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ सामान्यतया सहपाठीहरूसँग सँगसँगै रक्सी र खानामा रमाउने भन्दा बढी कार्यस्थल जीवनशैलीको थप परिचित गराउने विशेष ठाउँ हो। होइसिकुन हाङ्गुक थुक्युवे, होइसिकुन हाङ्गुक थुक्युवे कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको, होइसिकुन हाङ्गुक थुक्युवे कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको छोजिक मुनुवारो, छोजिक मुनुवारो भनेको सामूहिक संस्कृतिको रूपमा, छोजिक मुनुवारो सामूहिक संस्कृतिको रूपमा होइसा छोजिक ओन दुर्वी, होइसा छोजिक ओन दुर्वी कम्पनीका सदस्यको ख्वानगे ए खुङजङ छकिन सम्बन्धमा सकारात्मक, कम्पनीको सदस्यको सम्बन्धमा सकारात्मक यङयाङउल किछिनुन योसोरो, यङयाङउल किचिरो योङसोरो प्रभाव पार्ने साँचोको रूपमा, यज्ञजिगो इसुमिदा देखा परेको हुन्छ। होइसिकुन हाङ्गुक थुक्युवे, होइसिकुन हाङ्गुक थुक्युवे कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको छोजिक मुनुवारो सामूहिक संस्कृतिको रूपमा होइसा छोजिक ओन दुर्वी कम्पनीको सदस्यको ख्वानगे ए सम्बन्धमा खुङछक छकिन यङयाङउल किछिनुन योसुरो सकारात्मक प्रभाव पार्ने साँचोको रूपमा यज्ञजिगो इसुमिदा देखा परिरहेको हुन्छ। यो भनेको कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको सामूहिक संस्कृतिको रूपमा कम्पनीको सदस्यको सम्बन्धमा सकारात्मक प्रभाव पार्ने साँचोको रूपमा देखा परिरहेको हुन्छ। सुलजारी एजल, सुलजारी एजल रक्सी खाने शिष्टाचार। होइसिके खाम्यन कम्पनीको पार्टीमा गयो भने, होइसिके कम्पनीको पार्टीमा खाम्यन गयो भने फोतोङ प्राय शिक्षामान हानुन खसी आनिरा खाना मात्र खानेकुरा होइन कि 식사만 하는 것이 아니라 खाना मात्र खानेकुरा होइन कि अथवा खाना मात्र खानेकुरा नभएर 술자리도 마련됩니다। रक्सी पिउने व्यवस्था हुन्छ। 술자리도 रक्सी पिउने पनि 마련됩니다 व्यवस्था हुन्छ। 마시는 술의 종류는 보통 마시는 भनेको पिउने, 술의 रक्सीको, 종류는 प्रकार चाहिँ 보통 प्राय पिउने रक्सीको प्रकार चाहिँ प्राय सोजु रक्सी, 맥주 बियर, 혹은 वा 한국 고유의 परम्पराको सुरिन रक्सी मागल्ली입니다 जाँड हो। सोजु मेक्जु होकुन रक्सी बियर वा 한국 고유의 주린 मागल्ली입니다। कोरियन परम्परागत रक्सी जाँड हो। 종교적인 문제로 धार्मिक समस्याको रूपमा, 종교적인 문제로 धार्मिक समस्याको रूपमा 술을 마시지 않는다면 रक्सी पिउँदैन भने, 술을 마시지 않는다면 रक्सी पिउँदैन भने 이를 यो कुरालाई 미리 사람들에게 पहिले मान्छेहरूलाई 알려 बताएर 양해를 구하는 것이 좋습니다। सुरक्षित हुनु चाहिँ कुरा राम्रो हुन्छ। 종교적인 문제로 धार्मिक समस्याको रूपमा 술을 마시지 않는다면 रक्सी पिउँदैन भने 이를 미리 사람들에게 알려 यस्तो कुरा पहिले मान्छेहरूलाई बताएर 양해를 구하는 것이 좋습니다। सुरक्षित हुनु चाहिँ कुरा राम्रो हुन्छ। 혹시 साँच्चै 술을 마시지 않는데 रक्सी पिउँदैन भने 잔에 गिलासमा 받아술 경우 थापेको अवस्थामा 혹시 술을 마시지 않는데 잔에 받아술 경우 साँच्चै रक्सी पिउँदैन र गिलासमा थापेको अवस्थामा 그냥 त्यत्तिकै 내려놓지 말고 राख्ने होइन कि 가볍게 हलुकासँग 입에 ओठमा 댄 후 छुवाएपछि 테이블에 टेबलमा 내려놓으면 됩니다। राख्यो भने हुन्छ। 혹시 술을 마시지 않는데 잔에 받아술 경우 그냥 내려놓지 말고 가볍게 입에 댄 후 테이블에 내려놓으면 됩니다। रक्सी पिउँदैन भने गिलासमा थापेको अवस्थामा त्यत्तिकै राख्ने होइन कि हलुकासँग ओठमा छुवाएपछि टेबलमा राख्यो भने हुन्छ। 술을 받거나 रक्सी थाप्ने वा 따를 때 दिने बेलामा अथवा हालिदिने बेलामा 다음과 दिएको 같이 जस्तै 하세요 गर्नुहोस्। 술을 받거나 따를 때 रक्सी थाप्ने वा दिने बेलामा 다음과 같이 하세요 दिएको जस्तै गर्नुहोस्। पहिलो चित्रमा हेर्नुहोस्। 상사에게 술을 따를 때 सिनियरलाई रक्सी हालिदिने बेलामा, 상사에게 सिनियरलाई 술을 따를 때 रक्सी दिने बेलामा 두 손으로 따릅니다 दुई हातले हालिदिने। यहाँ चित्रमा पनि यो रक्सीको बोतल दुईटा हातले समातेर आफ्नो सिनियरलाई दिएको देखाएको छ। दोस्रो चित्रमा हेर्नुहोस्। 상사에서는 상사에게서 सिनियरबाट, 상사에게서 सिनियरबाट 술을 받을 때 रक्सी लिने बेलामा, 술을 받을 때 रक्सी लिनेको बेलामा 두 손으로 फात्सुम्निदा दुई हातले लिने। यहाँ रक्सी लिँदाखेरि, यहाँ थाप्दाखेरि दुई हातले गिलास समातेर थापेको छ। त्यसो अर्को चित्रमा हेर्नुहोस्। साङ्सा आफेस सिनियरको अगाडि, साङ्सा आफेस सिनियरको अगाडि सुरुल मासिल्ते रक्सी पिउने बेलामा, सुरुल मासिल्ते रक्सी पिउने बेलामा, साङ्सा आफेस सुरुल मासिल्ते र सिनियरको अगाडि रक्सी पिउने बेलामा खोगेरुल भनेको शिरलाई, हाम्रो टाउकोलाई, टाउको अथवा मुन्टो शिरलाई, खोगेरुल शिरलाई साङ्सा फान्दे चोक उरो सिनियरको विपरीततर्फ, साङ्सा फान्दे चोकुरो सिनियरको विपरीततर्फ थोल्लिम निदा घुमाउनु पर्दछ। खोगेरुल साङ्सा फान्दे चकुरो थोल्लिम निदा। अब यहाँ सिनियरको अगाडि रक्सी पिउने बेलामा चाहिँ शिरलाई अथवा टाउकोलाई सिनियरको विपरीततर्फ घुमाउनु पर्छ भने है, मुन्टो घुमाएर खानुपर्छ भनेको सिधै सिनियरको अगाडि नखाएर मुन्टो घुमाएर घुमाउनु पर्छ भनेको छ। रक्सी पिउने बेलामा मुन्टो घुमाउनु पर्छ भनेको छ। धन्यवाद। साथीहरु नमस्कार। आज म कोरियन एडभान्स भाषा किताबको सामसिप खुगवा पाठ 39 문화 संस्कृतिको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य यस्तै थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। सामसिप खुगवा पाठ 39 문화 संस्कृति। 한국의 회식 문화, 한국의 कोरियाको 회식 कम्पनीको पार्टी 문화 भनेको संस्कार। 한국의 회식 문화 कोरियाको कम्पनीको पार्टीको संस्कार। 회식 भनेको कम्पनीको पार्टी, 회식 कम्पनीको पार्टी। 한국의 회식 문화는 कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ, 한국의 회식 문화는 कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ 단순히, 단순히 भनेको सामान्यतया, 단순히 सामान्यतया 동료들과 함께 सहकर्मी सँगसँगै अथवा सहपाठीहरू सँगसँगै 술과 음식을 즐기는 것을 넘어 रक्सी र खानामा रमाउने भन्दा बढी, 술과 음식을 즐기는 것을 넘어 रक्सी र खानामा रमाउने भन्दा बढी 직장 생활의 연장선상으로 인식되는 특별한 자리입니다. 직장 생활의 कार्यस्थलको जीवनशैलीको 연장선상으로 थप परिचित 인식되는 गराउने 특별한 विशेष 자리입니다 ठाउँ हो। 직장 생활의 कार्यस्थलको जीवनशैलीको 연장선상으로 인식되는 थप परिचित गराउने 특별한 자리입니다 विशेष ठाउँ हो। कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ सामान्यतया सहपाठीहरूसँग सँगसँगै रक्सी र खानामा रमाउने भन्दा बढी कार्यस्थल जीवनशैलीको थप परिचित गराउने विशेष ठाउँ हो। 회식은 한국 특유의, 회식은 한국 특유의 कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको, 회식은 한국 특유의 कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको 조직 문화로, 조직 문화로 भनेको सामूहिक संस्कृतिको रूपमा, 조직 문화로 सामूहिक संस्कृतिको रूपमा 회사 조직원들의, 회사 조직원들의 कम्पनीका सदस्यको 관계에 긍정적인 सम्बन्धमा सकारात्मक, कम्पनीको सदस्यको सम्बन्धमा सकारात्मक, 영향을 끼치는 요소로, 영향을 끼치로 용소로 प्रभाव पार्ने साँचोको रूपमा 여겨지고 있습니다. देखा परेको हुन्छ। 회식은 한국 특유의 कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको 조직 문화로 सामूहिक संस्कृतिको रूपमा 회사 조직원들의 कम्पनीको सदस्यको 관계에 सम्बन्धमा 긍정적인 영향을 끼치는 요소로 सकारात्मक प्रभाव पार्ने साँचोको रूपमा 여겨지고 있습니다. देखा परिरहेको हुन्छ। यो भनेको कम्पनीको पार्टी चाहिँ कोरियाको विशेष खालको सामूहिक संस्कृतिको रूपमा कम्पनीको सदस्यको सम्बन्धमा सकारात्मक प्रभाव पार्ने साँचोको रूपमा देखा परिरहेको हुन्छ। 술자리 예절, 술자리 예절 रक्सी खाने शिष्टाचार। 회식에 가면 कम्पनीको पार्टीमा गयो भने, 회식에 कम्पनीको पार्टीमा 가면 गयो भने 보통 प्राय 식사만 하는 것이 아니라 खाना मात्र खानेकुरा होइन कि, 식사만 하는 것이 아니라 खाना मात्र खानेकुरा होइन कि अथवा खाना मात्र खानेकुरा नभएर 술자리도 마련됩니다. रक्सी पिउने व्यवस्था हुन्छ। 술자리도 रक्सी पिउने पनि 마련됩니다. व्यवस्था हुन्छ। 마시는 술의 종류는 보통 마시는 भनेको पिउने, 술의 रक्सीको 종류는 प्रकार चाहिँ 보통 प्राय पिउने रक्सीको प्रकार चाहिँ प्राय सोजु रक्सी, 맥주 बियर, 혹은 वा 한국 고유의 परम्पराको 술인 रक्सी मागल्ली입니다. जाँड हो। सोजु मेक्जु होकुन रक्सी बियर वा 한국 고유의 술인 मागल्ली입니다. कोरियन परम्परागत रक्सी जाँड हो। 종교적인 문제로 धार्मिक समस्याको रूपमा, 종교적인 문제로 धार्मिक समस्याको रूपमा 술을 마시지 않는다면 रक्सी पिउँदैन भने, 술을 마시지 않는다면 रक्सी पिउँदैन भने 이 룰 यो कुरालाई 미리 사람들에게 पहिले मान्छेहरूलाई 알려 बताएर 양해를 구하는 것이 좋습니다. सुरक्षित हुनु चाहिँ कुरा राम्रो हुन्छ। 종교적인 문제로 धार्मिक समस्याको रूपमा 술을 마시지 않는다면 रक्सी पिउँदैन भने 이를 미리 사람들에게 알려 यस्तो कुरा पहिले मान्छेहरूलाई बताएर 양해를 구하는 것이 좋습니다. सुरक्षित हुनु चाहिँ कुरा राम्रो हुन्छ। 혹시 साँच्चै 술을 마시지 않는데 रक्सी पिउँदैन भने 잔에 गिलासमा फादासुल ख्याङ्गु थापेको अवस्थामा 혹시 술을 마시지 않는데 잔에 फादासुल ख्याङ्गु साँच्चै रक्सी पिउँदैन र गिलासमा थापेको अवस्थामा खुन्याङ त्यत्तिकै नेरनजी मालको राख्ने होइन कि खाब्यबके हलुकासँग इबे ओठमा तेन हु छुवाएपछि 테이블에 टेबलमा 내려놓으면 됩니다. राख्यो भने हुन्छ। 혹시 술을 마시지 않는데 잔에 바다술 ખ્양고 그냥 내려놓지 말고 가볍게 입에 댄 후 테이블에 내려놓으면 됩니다.
रक्सी पिइँदैन भने गिलासमा थापेको अवस्थामा त्यत्तिकै राख्ने होइन कि हलुकासँग ओठमा छुवाएपछि टेबलमा राख्यो भने हुन्छ। सुरुल फात्गना रक्सी थाप्ने वा तारुल ते दिने बेलामा अथवा हालिदिने बेलामा थाउमगा दिएको खाची जस्तै हास्य गर्नुहोस्। सुरुल फात्गना तारुल ते रक्सी थाप्ने वा दिने बेलामा थाउमगा खाची हास्य दिएको जस्तै गर्नुहोस्। पहिलो चित्रमा हेर्नुहोस्। साङसाएगे सुरुल तारुल ते सिनियरलाई रक्सी हालिदिने बेलामा, साङसाएगे सिनियरलाई सुरुल तारुल ते रक्सी दिने बेलामा दुसोनहरू तारुमनिदा दुई हातले हालिदिने। यहाँ चित्रमा पनि यो रक्सीको बोतल दुईटा हातले समातेर आफ्नो सिनियरलाई दिएको देखाएको छ। दोस्रो चित्रमा हेर्नुहोस्। साङसा ए सनुन साङसा एस साङसा एगेस सिनियरबाट, साङसा एगेस सिनियरबाट सुरुल फादुल ते रक्सी लिने बेलामा, सुरुल फादुल ते रक्सी लिनेको बेलामा दुसोनो फात्सुम्निदा दुई हातले लिने। यहाँ रक्सी लिँदाखेरि यहाँ थाप्दाखेरि दुई हातले गिलास समातेर थापेको छ। त्यसो अर्को चित्रमा हेर्नुहोस्। साङसा आफेस सिनियरको अगाडि, साङसा आफेस सिनियरको अगाडि सुरुल मासिलते रक्सी पिउने बेलामा, सुरुल मासिलते रक्सी पिउने बेलामा, साङसा आफेस सुरुल मासिलते र सिनियरको अगाडि रक्सी पिउने बेलामा खोगेरुल भनेको शिरलाई, हाम्रो टाउकोलाई, टाउको अथवा मुन्टो शिरलाई, खोगेरुल शिरलाई साङसा फान्दे चोक उरो सिनियरको विपरीततर्फ, साङसा फान्दे चोकुरो सिनियरको विपरीततर्फ थोलिम निदा घुमाउनु पर्दछ। खोगेरुल साङसा फान्दे चकुरो थोलिम निदा। अब यहाँ सिनियरको अगाडि रक्सी पिउने बेलामा चाहिँ शिरलाई अथवा टाउकोलाई सिनियरको विपरीततर्फ घुमाउनु पर्छ भने है, मुन्टो घुमाएर खानुपर्छ भनेको सिधै सिनियरको अगाडि नखाएर मुन्टो घुमाएर घुमाउनु पर्छ भनेको छ। रक्सी पिउने बेलामा मुन्टो घुमाउनु पर्छ भनेको छ। धन्यवाद।